ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, भक्तवत्सल भगवानको जय, राधा सहित पुरुषोत्तम भगवानको जय। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष पुरुषोत्तम महात्म्य व्रत कथाको छैटौँ अध्याय लिएर उपस्थित भएको छु। र यो छैटौँ अध्याय भन्दा अगाडि हामीले हिजो के सुन्यौँ त, पाँचौँ अध्यायमा के के सुन्यौँ यहाँलाई याद छ? पाँचौँ अध्यायमा चाहिँ जब त्यो अधिमास वैकुण्ठ लोकमा पुगेको थियो, त्यहाँ पुगेपछि भगवानलाई को अगाडि जब मूर्छित भएको थियो, गरुडले पङ्खाले हम्काएपछि, गरुडको प्वाखबाट पङ्खाबाट यसो हम्किएपछि जब बिउतिएको थियो, बिउतिसकेपछि उसले अनि मलाई यो बिउतिनु छैन, मलाई मर्नै दिनुहोस्, मलाई बाँच्नु छैन, किनभने सबैले त्यागिएर बाँच्नुभन्दा त बरु मृत्यु नै ठिक हुन्छ। सबले मल भन्छन्, त न स्वामी छ तेरो, न त कुनै सङ्ग्रातीको नाम छ तेरो, सङ्ग्राती विहीन छस् त, स्वामी विहीन छस् त, मलबाट उत्पत्ति होस् मलमास होस् त, सबै महिनाको मलबाट उत्पत्ति भएको भनेर त्यसरी भनेर बाँच्नुभन्दा मर्नु नै निको भनेपछि उसले विष्णु भगवानले अनि त्यो अधिमासलाई तिमी शान्तसँग बस, किनभनेदेखि यो विष्णुलोकमा आएपछि कसैले पनि दुःख पाउँदैन। यहाँ हाम्रो शरणमा आएपछि, भगवानको शरणमा काहीँ शरण नभएपछि भगवानको शरणमा आएपछि दुःख पाउनुपर्छ पर्दैन, होइन? सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भगवानले भन्नुभएको छ। त्यसैले अब म तिमीलाई अब लिएर जान्छु भनेर कहाँ लिएर जानुभयो भन्दाखेरि चाहिँ गोलोक धाम। गोलोक धाम भनेको भगवान श्रीकृष्णको धाम, भगवानलाई गोलोकवासी भनेर भनिन्छ। हो, त्यो गोलोक धाम चाहिँ अत्यन्त ज्यादै नै यस्तो छ कि त्यो गोलोक धाम जहाँ चाहिँ न त्यहाँ रोग छ, न व्याधि छ, न बुढ्याइ छ, न मृत्यु छ, न शोक छ, न भय छ, केही पनि छैन त्यहाँ। त्यो गोलोक धाम 50 करोड योजन फैलिएको छ। दाहिनेतिर वैकुण्ठ लोक छ, बायाँतिर शिवलोक छ, होइन? शङ्कर चक्र पद्म धारण गरेका लक्ष्मी छन् वैकुण्ठ धाममा। त्यस्तै त्यो गोलोक धाममा शिवलोकमा शिव नै जस्ता देखिने योगीहरू छन् माला लगाएका, होइन त? तर त्यो हाम्रो गोलोक धाममा चाहिँ कस्तो छ भनेदेखि चाहिँ भगवान श्रीकृष्ण परब्रह्म स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ। करोडौँ पूर्णचन्द्रको जस्तो शोभा छ उहाँको। 12 वर्ष उमेरको हुनुहुन्छ, निरन्तर गोठालाको वेशभूषामा हुनुहुन्छ, होइन? त्यस्तै उहाँले श्रीवत्स चिन्हले सुशोभित हुनुभएको छ, मुस्कुराइरहेको अनुहार छ, दुई हातमा मुरली बोकले समाउनु भएको छ, रासलीलाका बीचमा बसेको जस्तो देखिन्छ उहाँलाई। सत्व रज गुण नभएका, सत्व रज र माया सर्वशक्तिमान हुनुहुन्छ, रजोगुण छैन उहाँमा, सत्वगुण मात्रै छ। विभिन्न सिद्धिहरू प्राप्त भएको अनेकौं दिव्य रत्नहरूले सुशोभित हुनुहुन्छ उहाँ। त्यस्तो स्थानमा लिएर गएर भगवानले लिएर जानुभयो विष्णु भगवानले भन्ने कथा। र त्यसपछि के भयो त, त्यो अधिमासलाई मैले लिएर आएको छु प्रभु भनेर भन्नुभयो। त्यसपछि के भयो भन्ने कुरा चाहिँ हामी छैटौँ अध्यायमा विस्तार गर्नेछौँ है त। सर्वप्रथम चाहिँ हामी पुष्पाञ्जली गरौँ। यहाँहरू जस्तो अवस्थामा हुन्छ भगवान्लाई मनले सम्झिनु होला, पुष्पाञ्जली लिनु होला। म पनि पुष्पाञ्जली लिन्छु। हरि ओम यम ब्रह्मा वरुणमर्तस् तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपताक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलभो शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान्यान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तमे त्रैलोकमाता शिरं मुखं करोति वाचालां पङ्गुल्यं गयते गिर्यं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। ओम पुरुषोत्तमाय। राधा सहित पुरुषोत्तम भगवानाय नमः। राधा सहित पुरुषोत्तम भगवानको जय। भगवान कृष्णचन्द्र परमात्माको जय। भक्तवत्सल भगवानको जय। भगवान भक्तवत्सल हुनुहुन्छ हैन। अब सर्वप्रथम त यो षष्ठो अध्याय सुरु गर्नुभन्दा अगाडि हामीले यो षष्ठो अध्यायको मूल पाठ सुनौँ, देव पाठ सुनौँ। यो पाठ चाहिँ सुन्नुपर्दछ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ है त। सबैले ध्यान दिएर सुन्नुहोला। अथ षष्ठोऽध्याय। नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं च चकारः तद्वदस्य कृपां कृत्वा मह्यं शुश्रूषवे नगः। शृणु नारद वचेयं यजातं तत्र ते नग विष्णु गोलोकं विष्णुर्गोलोकमा गमद अधिमासेन संयुत तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभित ददर्शं दुरतो विष्णुर्ज्योतिधाम मनोहरं। तत्तेज पीताक्षोऽसौ शनैरुन्मील्य सुलोचने मन्दं मन्दं जगाम अधिमासं कृत्वा स्वपृष्ठतः। ओ मन्दिरमासाध्यं साधिमासो मुदान्वितः उत्थितैर्द्वारपालैश्च वन्दितां गृहरि शनैः। प्रविष्टो भगवद्धाम शोभा संमुष्टलोचनं लोचनः तत्र गतां ननामासु श्रीकृष्णं पुरुषोत्तमम्। गोपिका वृन्दमध्यस्थं रत्नसिंहासनासनं नतो वाच रमानाथो बद्धाञ्जलिपुटः सुर। श्री विष्णुवाच वन्दे कृष्णगुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्यक्तं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावननाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीठ पटं शोभ्यं त्रिभङ्ग ललिताकृतिं रासेश्वरं रासवासं रासोल्लास समुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवास समुच्युतम्। इत्येव मुक्ता तं गत्वा रत्नसिंहासने वरे पार्षदै सत्कृतो विष्णु स उवाच तदाज्ञया। श्रीनारायणुवाच इति विष्णु कृतं स्तोत्रं प्रातुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नं सत्फलप्रदः। भक्तिर्भवति गोविन्दे पुत्रपौत्र विवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्।
उपविष्टस्ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं विमानं तदग्रतः। तदा प्रपच श्रीकृष्णः कोयं कस्मादिहागतं कस्माद्दुदति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्द परिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वर्तां च दुरन्वयाम्। तस्मादयं कथं विष्णो मदग्रे दुःखितः स्थितः मुञ्चन श्रोणि नेत्राभ्यां विपति च मुहुर्मुहुः। श्रीनारायणुवाच नवां मुन्दा निक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णु मरस्मास दुःखं प्रोत्थाय सीमा सनत समग्रम। श्री विष्णुरुवाच वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्वेताम् अधिमासीयं दुःखं वच्मि तवाग्रतः। तस्मादमितां ज्ञातो गृहीत्वां मुं निरीश्वरं दुःखदा बानलं तीव्रं मेतदीयं निराकुरु। अयम् अधिकमासोऽस्ति व्यपेतर विषं क्रमं मलिनो यमनोरस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वे वनस्पति लतादिभिः। मासैर्द्वादश बीश्चैव कलाकाष्ठबलादिभिः अनैयार्यनैश्चैवं स्वामी गर्वः समन्वितैः। यदि दुःखा नलेनैवं दग्धोऽयं मर्तुमन्मुख अन्ये दयालुभिः पश्चात् प्रेरितो मां पागतः। शरणार्थो ऋषिकेश विमानो रुदन्मुहुः सर्वं निवेदयामासं दुःखजाल समृद्धं। यदि महद्दुःख अनिवार्यं भवादृशे अतस्त्वामाश्रितो नूनं करे कृत्वां निराश्रयम्। परदुःखा सहिष्णुस्त्वः मिति वेद विदो जगुः अत एनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वदीय चरणाम्भोजं गतो नैव वशोचते यदि वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्य एतद्दुःख निवारणं सर्वं त्यक्ता मायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर् मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभु सन्निधौ वदन्ति यं महाभाग्यं नित्यं नीति विशारद। यदि विज्ञाप भुवानं बद्धाञ्जलि पुटो हरि पुरुषस्थो भगवतो निरीक्षं तन्मुखाम्बुजम्। ऋषय ऊचु सुतसुत वन्यासी जीवत्वं शाश्वतीं समां पिबाभो यन्मुखात् सेव्यं हरिलीला कथामृतम्। लोकवासिनां सुतं किमुक्तं किं कृतं वद विष्णु श्रीकृष्ण संवादं सर्वलोकोपकारक। विशुद किमपृच्छस् ईश्वरस्वं तदधुना वद सुतं तपस्विनः। परमभागवतं भागवतः स हरस्तनु तदोतितं वचनं परमौषधम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, भक्तवत्सल भगवानको जय, कृष्णचन्द्र भगवानको जय। अब षष्ठो अध्याय सुरु गरौँ, यसको कथाहरू थोरै सुनौँ है त हामीले। अब नारदजीले भन्नुभयो, वैकुण्ठ अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो, त्यसलाई लिएर जानुभयो है त अधिमासलाई। हे प्रभु, त्यो कथा मलाई सुनाउनुहोस् भन्नुहुन्छ। अनि त्यसै भगवान नारायणले भन्नुहुन्छ, हे नारद, भगवान नारायणले नारदलाई सुनाइरहनु भएको कथा एउटा छ। यसैभित्र चाहिँ शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले सुन्नुभएको छ, सुनाउनु भएको छ। फेरि यही कथा चाहिँ भगवान कृष्णले चाहिँ पाण्डवहरूलाई, अर्जुनहरूलाई, अर्जुन लगायत पाण्डवहरूलाई सुनाउनु भएको छ है त। जब विष्णु गोलोकमा जानुभयो ती सबै कुरा म तिमीलाई भन्दछु, के के भयो त्यहाँ। त्यो गोलोकको बीचमा मणिहरूका बीचमा शोभिएको भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट देख्दा भए। त्यस धामले गर्दा आँखा तिर्मिरहेका छन्। विष्णु भगवान अलिअलि आँखा उघारेर अधिमासलाई पछि पछि लगाउँदै जाँदै हुनुहुन्छ धामतिर। र कृष्णको त्यो मन्दिरमा पुगेपछि चाहिँ अत्यन्त प्रसन्न हुनुभयो। त्यस्तो दिव्य रत्न रत्न जडित छ होइन। ती द्वारपालहरूलाई नमन गर्नुभयो, त्यसपछि बिस्तारो अगाडि बढ्नुभयो। भगवानको शोभा अवलोकन गर्दै गर्दै भित्र जानुहुन्छ। कृष्ण भगवानलाई दर्शन गर्नुभयो, ढोग्नुभयो। गोपिनीहरूको झुन्डमा बस्नुभएको छ भगवान कृष्ण, रत्नै रत्नले भरिएको छ त्यहाँ। र विष्णुले भन्नुभयो, हे गुणातीत, हे गोविन्द, हे अद्वितीय अविनाशी, सूक्ष्म अविकारी शरीरधारी गोपहरूको भेष लिनुभएका, के भन्नुहुन्छ उहाँ? वन्दे कृष्ण गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तम व्ययं व्यक्तं गोप वेश विदायिनं वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तं अव्ययं व्यक्तं गोपवेश विदायिनं। किशोर वयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निरदश्यामं कोटिकन्दर्भ सुन्दरं वृन्दावन नाभ्यन्ति रासमण्डल संस्थितं लसत्पीतपटं शोभ्यं त्रिभङ्ग ललिताकृतं रासेश्वर रासवासं रासोल्लास संयुक्तसुतं दिव्यजं मुरली हस्तं पीतवास समुचितं। यो मन्त्र चाहिँ अत्यन्त राम्रो मन्त्रले भगवानले के भन्नुभयो? हे गुणातीत, हे गोविन्द, अद्वितीय अविनाशी सूक्ष्म अविकारी हुनुहुन्छ, शरीरधारी गोपहरूको भेष लिनुभएका, 12 वर्षे किशोर उमेरका शान्त स्वरूप हुनुभएका, गोपीहरूका प्यारा, बडा राम्रा, नयाँ मेघको जस्तो श्याम वर्ण भएको, करोडौँ कामदेवको जस्तो सुन्दरता भएको, वृन्दावनको वनभित्र रासमण्डलका बीचमा बस्नुभएका, चम्कने पहेँलो पीताम्बर पहिरिनु भएको छ, सौम्य आँखी भुइँ उठाउँदा निधारमा परेका ती तीन रेखाहरू अत्यन्त सुन्दर छन्। रासलीलाका स्वामी रासलीलामै रमिरहने, रासलीला गर्नमै सधैँ तत्पर, दुई हात भएका, मुरली हातमा लिएका, पहेँलो वस्त्रधारी अच्युत यस्ता भगवानलाई म वन्दना गर्दछु भनेर वन्दना गर्नुभयो। यस्ता प्रकारले ती कृष्णलाई वन्दना गएपछि अङ्गरक्षहरूले सत्कार गरिएका विष्णु अत्यन्त श्रेष्ठ सिंहासनमा कृष्णले राख्नेको आज्ञाले बस्नुभयो। नारायणले भन्नुभयो, यस्तो यो विष्णुले गरेको जो यो स्तोत्र पाठ छ नि, जसले बिहान सबेरै उठेर पढ्छ अथवा पाठ गर्छ, त्यसका सारा पापहरू नाश हुन्छन्। खराब सपनाले पनि राम्रो सपना दिन्छ अनि छोरा नाति ना वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ। उसको अकृतिहरूको नाश हुन्छ, धेरै दिनसम्म सत्कृति बढिरहन्छ। यो जुन मन्त्र जुन अघि नै भगवान विष्णुले कृष्ण भगवानलाई गर्नुभएको प्रार्थना, फेरि एकचोटि भनौँ। वन्दे कृष्णं गुणातीतं गोविन्दं मेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेश विधायिनं किशोर वयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्प सुन्दरं वृन्दावन नाभ्यन्ते रासमण्डल संस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्ग ललिताकृतं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवास समच्युतं। सम्झनु होला है यो मन्त्र। त्यसपछि भगवान विष्णुले फेरि भन्नुभयो, यो थरथर काँपिरहेको त्यो मलमास नामको अधिमासलाई पनि भगवान विष्णुले कृष्णका चरणमा ढोग लगाउनु भयो। तब कृष्णले सोध्नुभयो, यो को हो, यो कहाँबाट आएको हो, के कारणले यो रोइरहेको छ? किनकि यस गोलोकमा त कसैले दुःख भोग्नै पर्दैन, दुःख भन्ने छँदै छैन यहाँ, सुखै सुख छ, न मृत्यु छ, न बुढ्याइ छ, न दुःख छ, न शोक छ, न कुनै चिन्ता छ, केही पनि छैन यहाँ। यस्तो ठाउँमा नि किन यो रोइरहेको छ गोलोकमा, वैकुण्ठमा, होइन? यस गोलोकमा रहनेहरू सबै आनन्दमा छन्, मस्तमा छन्। सपनामा पनि दुःख लाग्ने कुरा, दुःखले भरिएको समाचार सुन्न पाइँदैन यहाँ, सुन्दै सुन्दैन। त्यसकारण हे विष्णु, यो मेरो अगाडि दुवै आँखाबाट आँसुका धारा बगाउँदै दुखित भएर उभिन नि बारम्बार को यो काँपिरहेको? नारायणले भन्नुभयो, नयाँ मेघ समान भगवान श्री सुन्दर भगवान श्रीकृष्णलाई हेरेर नारायण भगवान पनि सिंहासनमा जुरुक्क उठ्नुभयो र मलमासको सारा दुःखको गाथा सुनाउनुभयो। हे प्रभु, हे वृन्दावन शोभाका नाथ, हे कृष्ण, हे मुरलीधर, यो मलमासको दुःख तपाईँको सामु म भन्दछु, सुन्नुहोस्। यही समस्याका कारण स्वामी नभएको यो अधिमासलाई लिएर म हजुरकोमा आएको। यसको कठोर रूपी डढेलोलाई चाहिँ हजुरले निभाइदिनु बक्सियोस्। दुई सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो। दुई सङ्क्रान्तिको बीचमा सङ्क्रान्ति नभएको, दुईटा औँसीको बीचको। यसैले यो शुभ कार्यमा त्याज्य छ, वर्जित छ। स्वामी नभएको महिना स्नान नगर्नु, दान नगर्नु भनी यस्ता प्रकारले वनस्पति, लहराहरू, लता लतिका आदिले पनि तिरस्कृत गरिएको छ, यसलाई तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले कलाले, काष्ठाले, क्षणले, ऐनले र संवत्सरहरूले पनि छिछि र दूर दूर गरिएको छ यसलाई। र यसै दुःखरूपी डरले गर्दाखेरि यो मर्न खोजेको हो। यो पछि अरू दयालुहरूद्वारा पठाइएर म कहाँ आइपुग्यो यो। हे ऋषिकेश, हे कृष्ण, शरणमा चाहनेवाला यसै थरथर काँप्दै र रुँदै सही नसक्नुका आफ्ना दुःखहरू मलाई निवेदन गरे। यसको भयङ्कर दुःख हजुर बाहेक अरूले कसले हटाउन सक्दैन भनेर यसलाई लिएर म हजुरको शरणमा आएको छु। प्रभु, तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनेर वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित आनन्दरहित बनाउनुहोस्। हे प्रभु, तपाईका चरणकमलमा परेको व्यक्ति शोक गर्दैनन् भनी वेद जान्नेहरूले पनि भनेका वाक्य त कसरी झुटो होला? मेरा लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्, किनकि सारा काम लथालिङ्ग छोडेर यसलाई लिएर म यहाँ आएको छु। मेरो आगमनलाई चाहिँ हजुरले सफल बनाइदिनुहोस् प्रभु। ठुलाका सामुन्ने एउटै कुरा धेरै घरिघरि भनिरहनु हुँदैन भन्ने नीतिमा निपुण बुद्धिमानहरू भन्छन्। यति कुरा श्रीकृष्णलाई निवेदन गरेर उहाँको मुखकमल निहाल्दै दुवै हात जोडेर भगवान विष्णु कृष्णको अगाडि उभिनुभयो। तब ऋषिहरूले भने, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। यति ज्ञानी मान्छे, यति शास्त्रको कुराहरू जान्ने मान्छे, हजुरका मुखार बिन्दबाट हामीले यस्ता कथाहरू सुनिरहन पाऊँ, अमृत वचनहरू पाइरहन पाऊँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो त्यो सबै भन्नुहोस्, किनकि विष्णु र कृष्णको संवाद सारा लोकको उपकारको लागि हुन्छ। अनि नारदले पनि नारदलाई के सोध्नुभयो त हे सुतजी, यी कुरा हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका परम भक्त विष्णु हुनुहुन्छ, उहाँले भनेका कुरा हामीहरूको लागि ठुलो औषधि तुल्य हुनेछन् भनेर हुनेछन् भन्नेसम्म कथा यो आज छैटौँ अध्याय विस्तार गरियो। भोलि फेरि सातौँ अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूलाई भगवान पुरुषोत्तमको कृपा सधैँ रहिरहोस् भन्ने कामना गर्दै आज यस अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। ओ कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण।